म भुल्दैछु नि नानीलाई। हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि यो बिहानीको समयमा म यसरी आगो तापेर बसिरहेको छु हो। अनि मलाई तपाईँहरूले यहाँनिर अनिन्दो देख्दै हुनुहुन्छ होला हो। अनि स्वर पनि अलिकति भाँसिराखेको छ, किन भन्दाखेरि चाहिँ अहिले रातिको समयमा सुत्न सकिराखेको छुइनँ, किनभने अलिकति नानी रुन्छ हो। अनि नानीले गर्दाखेरि अलिकति सुत्न सकिराखेको छुइनँ। प्लस हिजो नानीलाई अलिकति डायरिया जस्तै भयो, अनि सायद भुँडी दुख्यो होला। अनि बेलुकी मैले युनिसालाई चाहिँ ओआरएस पानी दिएँ, ओआरएस चिनी नुन चिनी पानी उमालेर चाहिँ दिए पश्चात चाहिँ त्यहाँदेखि दुध खाएर चाहिँ अलिकति सुत्न सक्यो। अन्त त्यतिखेर हामी सुत्यौँ, तर पनि अब अनिन्दो भइरहेको देखिरहेको छ। अनि अहिले भने चाहिँ अब युनिसाको लागि यहाँनिर उसको लागि यहाँनिर खाना अनि सब्जी सुप बनाउनको लागि म यहाँ बसिरहेको छु है। अहिले चाहिँ गाइस यहाँनिर युनिसाको लागि सुप पाक्दैछ हो। खाना अघि पाकिसकेको छ। यहाँनिर चाहिँ बिफको हड्डी यहाँनिर उमाल्दैछु हो, यहाँनिर सिटी लाउँदैछु।
अहिले चाहिँ यहाँनिर ढल्किराखेको छु हो। अनि आज दिउँसोहरू त्यस्तो भिडियोहरू बनाउनु पनि सकिनँ, किन भन्दाखेरि बिजी भइबस्छु हो। अनि लुगा धोएको धोएकै, थाङ्ना धोएको धोएकै हो।
No.
अनि घरि आमाको घरि नानीको थाङ्ना धुँदा धुँदा हो।
Oh.
अनि खानाहरू बनाइदिँदा सुपहरू बनाइदिँदा यति बेसी बिजी हुन्छ हो, फोन पक्रिनु पनि त्यस्तो भ्याउँदिनँ। अनि त्यही भएर भ्लगहरू बनाइबस्नु पनि पाउँदिनँ आजभोलि हो। अन्त तर पनि अब कोसिस गरिरहेको छु भ्लगहरू बनाउनुको लागि हो। अहिले चाहिँ अब 4 बज्यो, अब फेरि सुरु खाना बनाउनु पर्ने छ हो युनिसाको लागि। अनि आमा र बाबाको लागि चाहिँ आफै बनाउनुहुन्छ हो आमा बाबाले। अनि मेरो लागि पनि आमाले बनाइदिनुहुन्छ। युनिसाको लागि चाहिँ मैले बनाइदिनुपर्छ उसको लागि सुप। अनि उसको लागि त्यो चाम्रो माम होइन, नरम माम चाहिँ खाना चाहिँ पकाइदिनुपर्छ हो। अन्त त्यही भएर चाहिँ गाइस अहिले यस्तो छ जिन्दगी चाहिँ एकदम बिजी चलिरहेछ हो। बाउ हुन सजिलो छैन रहेछ, एकदम साह्रो छ। तर पनि एउटा अब जिम्मेवारी हो होइन। अन्त कुनै पनि कुरा चाहिँ अब हामीले सङ्घर्ष नगरिकन चाहिँ कुनै पनि कुरा हामीले गर्न सक्दैन क्या। अनि लाइफमा अब हामीले धेरै कुराहरू भएर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अन्त हामी सपना त सोच्ने गर्छौँ, तर त्यो बाटो भएर हामी जानु खोज्दैनौँ क्या। अनि तर हामी जानुपर्छ होइन। बाउ हुनु हरेकलाई इच्छा हुन्छ, आमा हुनु हरेकलाई इच्छा हुन्छ। तर कतिजना चाहिँ अब बाउ भएपछि त्यो जिम्मेवारी होइन, आमा भएपछि त्यो जिम्मेवारी निभाउनु चाहिँ, त्यो जिम्मेवारी लिन चाहिँ सक्दैन क्या। हामीले जान्दैन सक्दैन भन्नुको मतलब पनि उनीहरू त्यो प्रयास गर्दैन क्या। अन्त त्यो भएर चाहिँ कतिचोटि परिवारहरू लट्ठालिङ्गै भइराखेको म देख्ने गर्ने गर्छु क्या। तर हामीले यति कुरा चाहिँ याद राख्नुपर्छ कि बाउ आमा भएपछि चाहिँ एउटा जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने हुन्छ, तब मात्र एउटा सफल असल आशिषित परिवार बनिन सक्छ।
आज बेलुकीको डिनरमा चाहिँ युनिसाको लागि यहाँनिर भेजिटेबल्स साथसाथै यहाँनिर सुकिराखेको छ भारमा, यो दुइटा चाहिँ मिक्सअप गरेर पकाइदिउँ भनेर सोच्दैछु। अब यहाँनिर पकाउनु लागिरहेको गाइस। अहिले चाहिँ रेडी भइसकेको छ यहाँनिर हो सुप। अब चाहिँ युनिसालाई दिन बाँकी छ। सुप रेडी भएको छ हो, यहाँनिर रेडी भइसकेको छ हो। यहाँनिर चाहिँ मैले के के मिक्स गरेको छु यो सुपमा। सो फाइनली उसले चाहिँ यहाँनिर खाना लागिरहेछ, खाना र सुप हो। नानी चाहिँ सुतिरहेको रहेछ यहाँनिर।
मेरोमा टेबल थियो नि, उतै छोड्यो नि रुममा।
अब टेबल छैन, भुँडी दुख्यो मलाई त।
त्यो
ल टेस्ट गरेर त कस्तो रहेछ, मिठो भएन होला है।
खाने बेलामा आउँछ।
म भुल्दैछु नि नानीलाई। खाउ न, उठ त उठ त, ए चाख त, चाख्नु नि हो। म भुल्दैछु नानीलाई,
तपाईँ रम्फूको जानुभयो भने रुमबाट टेबल लिएर आउनुहोस् ल।
पहिला चाख्नु नि कस्तो भएछ, टाइम भएछ।